झोरले पार्नाले म पनि यहीँ छु। गेस गर्नु भइसक्यो होला सायद कहाँ हो भनेर, र माथि ठाउँ देखाएपछि हजुरलाई ठ्याक्कै थाहा पाउन सक्नुहुन्छ। शान्ति लागेको छ। नमस्ते सबैजनालाई, I hope हजुरहरूलाई पनि सन्चै हुनुहुन्छ होला र म पनि हजुरहरूको कृपाले एकदम सन्चै छु। र फाइनली आज हामी चाहिँ हाइकिङ जान लागेको र हामी कहाँ जान लागेको भनेर चाहिँ हजुरहरूलाई म त्यो ठाउँको नाम चाहिँ भन्ने छु र त्यही ठाउँमा गएर हजुरहरूलाई गेस गर्दै गर्नुहोला, त्यही भन्न चाहन्छु। चट्टसँगले हिँडिरहेको छु र हामी ठ्याक्कै 7 बजीदेखि चाहिँ जानुपर्छ र 7 बजी चाहिँ ठ्याक्कै आइपुग्नुपर्छ हामी चाहिँ र 7:30 बजी चाहिँ बालाजुमा पुग्नुपर्छ गाइस। सो हामी चाहिँ यहाँ मिलन चोकमा आइपुगेको छु र म्यामजी पनि चट्टसँगले यहाँनिर, दाइ पनि यहीँ हुनुहुन्छ। सो गाइस, हामी चाहिँ यहाँनिर मिलन चोकतिर चाहिँ आइपुगेको छु र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ र सबैजना यहाँ हुनुहुन्छ, मान्छेहरू पनि छ। म्यामजी पनि एकदम राम्री, माथि पनि हेर्न सक्नुहुन्छ, राम्रो भ्युज पनि हेर्न सक्नुहुन्छ चट्टसँगले। र झोरले पार्नाले म पनि यहीँ छु। के कस्तो लाग्छ र हामी कुन ठाउँमा जान लागेको छ, म पनि अब पहिलोपटक हो र के कस्तो लाग्छ हेर्दै गर्नु होला भन्न चाहन्छु। र बस चाहिँ अब कतिखेर पो आउने हो, बस चाहिँ आएको छैन। सो सबैजना गाइजहरू चाहिँ पछाडि हुनुहुन्छ र म पनि यहाँनिर चट्टसँगले बसिरहेको छु। म्यामजी पनि यति राम्री भएर पुरै हेर्नु न, मौसम पनि कस्तो राम्रो देखिरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। पुरा चट्टसँगले बस चाहिँ यही जस्तो लागेको छ मलाई, चट्टसँग बस चाहिँ। सो गाइस, बस चाहिँ यही हो चट्टसँगले, यहाँ एउटा छ, अर्को पनि एउटा बाँकी छ। र म्यामजी पनि यहीँ हुनुहुन्छ र हाम्रो साथी दाजु पनि यहीँ हुनुहुन्छ, जितबहादुर भट्टराई सर। कस्तो लागिरहेछ तपाईँलाई? हाम्रो दाई पनि यहाँ हुनुहुन्छ, हिँडिरहेको छ। हेरौँ अब अर्को गाडी पनि बाँकी छ, के कस्तो लाग्छ त्यहाँ गएर अब बनाउँला भिडियो चाहिँ। यहाँबाट नि अझै धेरै ठाउँ जानुपर्छ टाढो छ। सो अब बाँसपारा यहाँनिर साथीभाइहरू चाहिँ सबैजना यहीँ हुनुहुन्छ। चट्टसँग यहाँनिर पुरै बाँस पार्कहरू छ। पनि हिँडेर चट्टसँगले अब जाने हो, कहाँ पुग्ने हो थाहा छैन। अब सेम के अरे नारायण थान जस्तो रहेछ। माथि गएर चाहिँ अब टिकटक सिकटक बनाउने, भिडियो सिडियो बनाउने, त्यही हो गाइस। सरहरू पनि हिँड्नु भएर चाहिँ यहाँ हाम्रो साथीहरू पनि, साथीभाइहरू दिदी बहिनी सबै। हामी चाहिँ चट्टसँगले हिँडिरहेको छु हाइकिङ। एकदम गर्मी भएर शीतल पनि भइरहेको छ। र सो हामी चाहिँ हजुर गेस गर्नु भइसक्यो होला सायद कहाँ हो भनेर, र माथि ठाउँ देखाएपछि हजुरलाई ठ्याक्कै थाहा पाउन सक्नुहुन्छ। र हामी चाहिँ भन्नुपर्दा चाहिँ तारकेश्वरमा चाहिँ जाँदैछु हाइकिङ। र यति राम्रो हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड हेर्नु नि, ब्याकग्राउन्ड गाइस कति राम्रो छ। आमामामा, म्यामजी पनि यहीँ हुनुहुन्छ, हेर त कस्तो राम्रो है, कस्तो दामी छ क्या, कति राम्रो छ गाइस। आमामामा, त्यही हिमाल होइन, हेर्न सक्नुहुन्छ। भ्युज पनि चट्टसँग, आमामा कस्तो राम्रो छ क्या, हेर्न सक्नुहुन्छ, पुरा राम्रो छ है। र अरू चाहिँ कुनै चाहिँ अगाडि जानु भइसक्यो, कुनै पछाडि हुनुहुन्छ। अनि एकदम शीतल पनि भएर चाहिँ, एकदम गर्मी पनि भएर चाहिँ, किनकि मैले यो भित्र जर्सी पनि लगाइरहेको छ, त्यो भएको कारणले हो। र मेरो त्यति चार्ज पनि छैन र हजुरलाई म माथि पनि देखाउने छु। र तारकेश्वर भन्ने ठाउँमा चाहिँ हजुर पनि एकताल आइदिनु होला भन्न चाहन्छु। यति राम्रो भ्युज आउँदो रहेछ, यति राम्रो भ्युज हेर्न सक्नुहुन्छ गाइज। म्यामजी पनि यहीँ हुनुहुन्छ च्याट्टसँगले। र हेर्नु होला है, पुरा कस्तो राम्रो देखिरहेछ क्या। यता माथि पनि हेर्न सक्नुहुन्छ, पुरा माथि त देखाउनु भइरहेछ म्यामजीले पुरा। यता हेर त, यता माथि चाहिँ पुरै चराहरू कराएर चाहिँ क्या, चराकै मात्र आवाज छ भनेको।
राम्रो है, हेर्नु न यहाँनिर।
कस्तो राम्रो छ क्या, हेर्न सक्नुहुन्छ पुरै कस्तो राम्रो छ क्या, आनन्द छ। बाटो चाहिँ हेरेर छ। हामी चाहिँ फाइनली गाइस तारकेश्वरमा चाहिँ जाँदै हो। हेर्न सक्नुहुन्छ हजुरहरू, यस्तो राम्रो देखिरहेछ, हेर्नु न बादल। यहाँबाट जानुपर्ने रहेछ गाइस, जानुपर्ने रहेछ। हेर्नु होला बाटो चाहिँ यही रहेछ जानुपर्ने। हामी चाहिँ यहाँबाट आएको थियो र हेर्न सक्नुहुन्छ आकाश पनि एकदम निलो देख्छ। हेर्नु न कस्तो राम्रो देखिरहेको छ आकाश पनि। हाम्रो दाजु पनि यहीँ हुनुहुन्छ।
त्यता रहेछ है।
कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ, रमाइलो।
अझ माथि पुग्नु पाइन्छ है।
तारकेश्वर मन्दिर जाने बाटो अरे यता।
तारकेश्वर मन्दिर जाने बाटो रे यतापट्टि रहेछ गाइस, यहाँ माथिबाट यताबाट जाने रहेछ, यताबाट जाने रहेछ पुरै। बुद्ध भगवान तारकेश्वर जाने बाटो। कस्तो लागिरहेछ तिमीलाई?
राम्रो।
राम्रो लागिरहेछ? कतिको एक्साइटेड छौ तिमी?
धेरै
है? अब गएर मस्त लिने होला नि चट्टसँगले। अब कस्तो कस्तो लागिरहेछ यहाँ पुरै यो मौसमहरूदेखि लिएर राम्रो लागिरहेछ है?
राम्रो।
बाटो पनि सही छ है?
अलिकति भर्याङ छ दाइ।
भर्याङ छ है? ल ठिक छ, ठिक छ। यस्तो बाटो आइरहेछ है अब चाहिँ, यस्तो बाटो जङ्गल यता माथितिर जाने रहेछ। हेरौँ माथितिर गएपछि चाहिँ भिडियो बनाउँला। यहाँबाट यस्तो राम्रो भ्यू देख्दो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नु काठमाडौँ सहर सेतोसँग पुरै पसिना रहेछ, पसिना गाइस। सो हेर्न सक्नुहुन्छ तारकेश्वर जाने बाटो पनि पुरा यस्तो, पुरा यस्तो भइरहेको। फाइनली गाइस आउनु लागेको जस्तो छ र अझै पनि माथि जानुपर्ने रहेछ। यहाँबाट माथि जाने होला होइन राम्दै? कस्तो लागिरहेछ तिमीलाई?
मलाई रमाइलो लागेर।
कस्तो लागिरहेछ तिमीलाई? हजुर।
तर हिँड्न चाहिँ नसके।
उहाँ चाहिँ हिँड्नु चाहिँ सकेन भन्नु भइरहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट माथि जानुपर्ने अरे। उहाँहरू चाहिँ अगाडि जानु भइरहेछ चट्टसँगले। ल जाउँ। डाँडा हेर्नु, डाँडा पहाड, आम्मामा क्यामेराले भ्याएको छ नि त्यो अग्लो। यहाँबाट जानुपर्छ। हो। गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरा कस्तो राम्रो देखिरहेको छ। चट्टसँग म पनि यहीँ छु गाइस। गाइस बल्ल बल्ल आइपुग्यो गाइस। यस्तो राम्रो छ चट्टसँगले पुरा है, कस्तो राम्रो। र यहाँ पनि रहेछ चट्टसँगले यस्तो भइरहेछ नि पुरा। यहाँ जानुपर्ने जस्तो, यहाँ जानुपर्ने हो र यस्तो छ, कस्तो राम्रो भ्यू देखिरहेको छ यहाँ। र सर पनि यहीँ हुनुहुन्छ। र यस्तो हजुर छ कस्तो राम्रो देखिरहेको छ गाइस। सो वा दामी। हजुरहरू पनि एकताल भिजिट गरिदिनु होला भन्न चाहन्छु तारकेश्वरमा चाहिँ। हामी चाहिँ फाइनली यहाँनिर चट्टसँग दर्शन पनि गऱ्यो। यस्तो भित्र आम्मामा कस्तो शान्ति लागेको छ। यति नै हो। र साइड साइडमा पनि हेर्न सक्नुहुन्छ। हेर्नु होला है, हेर्नु होला यस्तो भित्र हेर्नु होला कस्तो लाग्यो हजुरहरूलाई। र एकदम आनन्दको ठाउँ छ। र माथि पनि जानु पऱ्यो, यतापट्टि माथिपट्टि यहाँबाट जानुपर्ने रहेछ। यसो हातमा समय समय भर्याङमा चाहिँ यो समात्नु न मेरो यो।
त्यही हो गाइस। सो हजुरहरू पनि एकताल भिजिट गरिदिनु होला भन्न चाहन्छु। र म पनि एकदम भिजिट गऱ्यो र एकदम दर्शन गर्नु पाउँदा चाहिँ एकदम आनन्द हुँदो रहेछ। यो ठाउँको नाम हो तारकेश्वर र हजुरहरू पनि आइदिनु होला भन्न चाहन्छु। र दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ तलै हुनुहुन्छ र म पनि यहाँ छु। के कस्तो लाग्छ सबैजना कमेन्ट गर्नु होला भन्न चाहन्छु। त्यति राम्रो भएन होला, तर पनि हजुरहरू सबैजना माया देखाइदिनु भन्न चाहन्छु। सो हामी चाहिँ अब फर्किसकेको छौँ र एकदम माइन्ड फ्रेस, एकदम हिलिङ गर्दो रहेछ, एकदम शान्ति लाग्यो, एकदम आनन्द लाग्यो। र हामी पनि अब फर्किँदैछौँ र म्यामजी पनि पछाडि हुनुहुन्छ। कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो लागिरहेछ, एकदम फ्रेस भइरहेछु।
है?
हजुर, हिँडेर फ्रेस भयो अहिले त।
यति नै हो गाइस।
त्यो बसमा चाहिँ पुरै उयो रिङ्गटा लागिरहेको थियो, अहिले त एकदम फ्रेस भयो।
तारकेश्वर मन्दिरमा चाहिँ हजुर पनि दर्शन गर्न सक्नुहुन्छ। र सबैजना यति भन्दै र यति माथि जानुपर्छ, यति माथि, यो माथि जानुपर्छ, पुरा यस्तो छ जङ्गलहरू। यति नै भन्दै सबैजनालाई अहिलेको लागि बाई बाई।